माउन्टेन मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
भ्रस्टाचारको मुद्दामा मुछिएका सांसद रौनियार निलम्बित, आयोगले सभामुखलाई दियो जानकारी। निर्मला हत्याकाण्ड प्रकरण न्यायका लागि आन्दोलनरत दुई समूहका अधिकारकर्मी विवादको उत्कर्षमा। संघीय संसद सचिवालयमा दर्ता भएको नागरिकता ऐन शंकाको घेरामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हिमालयन र एयर इन्डियाले करोडौं रकम तिरेनन्। कतारको एक कम्पनीद्वारा दुई नेपाली दाजुभाईलाई नगद इनाम। 60 दिनभित्र आफ्नो देश छाड्न पाकिस्तान सरकारको अन्तर्राष्ट्रिय संस्थालाई आदेश। साफ अन्डर 18 महिला च्याम्पियनसिप सेमिफाइनलमा भारतलाई हराउँदै नेपाल फाइनल प्रवेश। अब सुन्नुहोस् समाचार विस्तारमा। पप्पु कन्स्ट्रक्सनका मालिक एवं सांसद हरिनारायण रौनियार चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको औपचारिक जानकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सभामुख कृष्णबहादुर महरालाई जानकारी गराएको छ। जानकारी गरेसँगै सांसद पद पनि निलम्बित भएको छ। सभामुख महराको निजी सचिवालयका अनुसार आयोगले शुक्रबार नै सांसद रौनियार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको औपचारिक पत्र पठाएको थियो। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको न्यायका लागि भन्दै आन्दोलनरत मीना भण्डारी नेतृत्वको नागरिक सङ्घर्ष समिति र हेलन श्रेष्ठ नेतृत्वको दबावमूलक सङ्घर्ष समितिका बीच आरोप प्रत्यारोप मात्र नभई विवादले चरम शिखर चुमेको छ। शुक्रबार अधिकारकर्मी भण्डारी नेतृत्वको नागरिक सङ्घर्ष समितिले महाकाली यातायातको बैठक कक्षमा आन्दोलनबारे सरकारवाला निकायसँग बैठक आयोजना गरेको थियो। उक्त बैठकमा दुवै समूहका महिला अगुवा एवं अधिकारकर्मीबीच आफूले आन्दोलनको नेतृत्व सुरुवातदेखि गरेको र आफूहरूले मात्रै आन्दोलन गरेको दावी गरे। सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक शंकाको घेरामा परेको छ। संघीय संसद सचिवालयमा दर्ता भएर संसदमा छलफल भई राज्य व्यवस्था समितिमा आएको विधेयकमा गृहमन्त्री रामबहादुर थापाले हस्ताक्षर गर्नुपर्नेमा उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलले हस्ताक्षर गर्नुभएको छ। स्रोतका अनुसार विधेयकमा गृहमन्त्री रामबहादुर थापाले असन्तुष्टि जनाएपछि उपप्रधानमन्त्री पोखरेलले हस्ताक्षर गर्नुभएको बताइएको छ। विधेयकमा असहमति व्यक्त नगर्ने शर्तमा मन्त्री थापा चुपचाप लागेको स्रोतको दावी छ। पाकिस्तान सरकारले अन्तर्राष्ट्रिय संस्था एनजिओहरूलाई 60 दिनभित्र पाकिस्तान छाड्न आदेश दिएको छ। ती संस्थाहरूलाई आफ्ना सबै काम बन्द गर्न पनि पाकिस्तान सरकारले भनेको छ। पाकिस्तानमा मानव अधिकारको उल्लङ्घन र प्रेस स्वतन्त्रतामा अंकुश लगाउने घटना बढेको बेला सरकारले यस्तो निर्णय लिएको बीबीसीले जनाएको छ। यो निर्णयबाट Action Aid, Save the Children, Plan International लगायतका संस्थाहरू प्रभावित भएका छन्। साफ अन्डर 18 महिला च्याम्पियनसिपको सेमिफाइनलमा भारतलाई पराजित गर्दै नेपाल फाइनल प्रवेश गरेको छ। भुटानमा शुक्रबार भएको पहिलो सेमिफाइनलमा नेपालले भारतलाई पेनाल्टी सुटआउटमा पराजित गरेको हो। नेपालको जितका लागि नेपाली गोलकिपर अञ्जना राणा मगरले उत्कृष्ट प्रदर्शन गरिन्। उनको उत्कृष्ट प्रदर्शनमा पेनाल्टी सुटआउटमा भारत निर्धारित समय र थप भएको 30 मिनेटमा खेल 1-1 को बराबरीमा टुङ्गिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटमा भएको थियो। नेपालले भुटान र बङ्गलादेशको विजेतासँग आइतबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्टेन मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सिना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।